सरकारले जुन यो पास वितरण गर्ने जुन प्रक्रिया सुरु गरेको छ वा जुन काम गरेको छ त्यो चाहिँ त्रुटिपूर्ण देखिएको छ। अब नेपाल सरकारले फेरि पनि एकपटक फेरि सरकारी सञ्चार माध्यमलाई नै बढीभन्दा बढी महत्त्व दिने र निजी स्तरका सञ्चार माध्यमहरूलाई महत्त्व नदिने जुन परिपाटी कायमै गरेको देखियो, त्यसमा चाहिँ सुधार ल्याउनु जरुरी छ।
भारतको सम्माननीय राष्ट्रपति आउने कुरा सबैको लागि खुसीको कुरा हो र उहाँको सुरक्षादेखि सम्पूर्ण व्यवस्थापनमा मिडियाले पनि सपोर्ट गर्न नै पर्छ। तर त्यो सपोर्ट गर्ने भनेको चाहिँ उहाँको भिजिटको बेलामा मिडियालाई रोकेर नियन्त्रण गरेर अथवा सङ्कुचित गरेर चाहिँ गर्न सकिने कुरा होइन। अहिले टेलिभिजनको सन्दर्भमा चाहिँ एउटा क्यामेरा पर्सनलाई मात्रै पास उपलब्ध गराएको छ। क्यामेराले एक्लै गर्ने होइन, रिपोर्टरले खास रिपोर्टिङ गर्ने हो। मैले सूचनाको डिजीदेखि सम्बन्धितसँग कुरा पनि गरेको छु कि यसमा चाहिँ कमसेकम एकजना रिपोर्टर र एकजना क्यामेरा पर्सन चाहिँ रहन सक्ने गरी व्यवस्थापन गर्नु पर्यो। र फेरि एकपछि अर्को भिजिट हुन्छ, त्यो बेलामा उहाँको भ्रमण चलेको बेलामा यातायात पनि फेरि रोकिने भनेको छ। त्यसले गर्दा एउटै रिपोर्टर अर्को ठाउँमा फेरि गएर कभरेज गर्नु पनि मुस्किल हुन्छ। त्यसले गर्दाखेरि एउटा स्थानमा एउटा रिपोर्टर र एउटा क्यामेरा पर्सन चाहिँ उपस्थित हुन सक्ने गरी एउटा मिडियालाई एउटा प्लस एउटा गरेको दुईजना प्रयोग हुँदाखेरि दुईजनाको दरले प्रेस पास दिने गरी व्यवस्था मिलाउनु पर्छ भनेर मैले आग्रह पनि गरेको छु।
नेपाली मिडियाप्रतिको जनतामा जाग्दै गएको विश्वास समाप्त गर्नका लागि सरकारले जानाजान गरेको यो व्यवस्था हो। किनकि नेपाली जनता भारतीय मिडियाबाट भारतीय राष्ट्रपतिको नेपाल भ्रमणका र नेपालका नेताहरूसँग कुराकानी गरेका दृश्य भारतीय मिडियामा पहिला देख्ने र नेपाली मिडिया, नेपाली टेलिभिजन, नेपाली अनलाइन र नेपाली डेली अखबारहरूमा त्यो समाचार नहुँदाखेरि नेपाली जनता नेपाली मिडियाप्रति होइन भारतीय मिडियाप्रति विश्वास गर्न थाल्छन्।
नेपालको मिडियाको सन्दर्भमा मिडियामा लगानी बढिरहेको छ, अन्तर्राष्ट्रिय मिडियाहरूको यहाँ प्रतिनिधिहरूको उपस्थिति त्यही ढङ्गको हुनेवाला छ र यस्तो खालको यात्राहरूमा, यस्तो खालको भिजिटहरूमा बाहिरबाट पनि जुन देशबाट आउने हो त्यो देशको प्रधानमन्त्री राष्ट्रपतिहरूसँग आउने क्रम पनि हुन्छ। उनीहरूसँग पनि आउँदाखेरि उनीहरूको पनि एक ढङ्गको मानिसहरू त्यहाँ आइपुगेका हुन्छन् भने त्यो भित्रको देशभित्रको व्यवस्थापन गर्ने अर्को चुनौती त्यो देशको सरकारलाई हो। हामीले भारतमै जाँदा पनि देख्ने गर्छौँ, भारतमा पनि केही त्यसरी मिडियाको व्यवस्थापन हुन्छ, अरू देशहरूमा पनि यो खालको मिडिया व्यवस्थापन हुन्छ भने हामी कहाँ चाहिँ किन यो जहिले पनि यो यसैमा जुन त्यो मिडियाका साथीहरूलाई एकदम अप्ठ्यारो पारी।
सञ्चार माध्यमको श्रीवृद्धि र सम्वर्धनका लागि सरकारी तर्फबाट जुन पहल, प्रयत्न र प्रयास हुनुपर्थ्यो त्यसको उल्टो विपरीत एउटा सरकारी सञ्चार माध्यमलाई मात्रै विशेष विशेष समाचारहरू सङ्कलन गर्न दिने र निजी सञ्चार माध्यमहरूलाई नदिने जुन एउटा सरकारी नीति छ यो एकदमै गलत छ र यसका विरुद्ध आम सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरू सँगसँगै सञ्चारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ एउटा पहल गर्नुपर्छ र सरकारलाई दबाब दिन जरुरी छ। प्रणब मुखर्जी आउँदा होस् या अरू कुनै विशेष घटना किन नहोस्, यसमा चाहिँ निजी सञ्चार माध्यमहरूलाई झन सम्वर्धन र प्राथमिकता दिनुपर्ने हो भन्ने लाग्छ। किनभने नागरिकलाई सूचित गराउनका लागि निजी सञ्चार माध्यमको भूमिका अहम छ। यसर्थ निजी सञ्चार माध्यमलाई उपेक्षा गर्ने सरकारी नीति गलत हो।